आजको दिनसम्म मैले थुप्रै अनलाइन वेबिनार्सहरू, फिजिकल सेमिनार्सहरू कन्डक्ट गरिसकेको छु। जब पनि मैले कुनै ट्रेनिङ सेसन, अनलाइन इभेन्ट्स अथवा फिजिकल इभेन्ट्सहरू कम्प्लिट गर्छु अनि त्यहाँ भएको अडियन्सहरूले चाहिँ मलाई भेटेर कम्प्लिमेन्ट दिने गर्नुहुन्छ, तपाईँ त कस्तो मजाले कम्युनिकेट गर्न सक्नुहुन्छ, कस्तो धेरै कन्फिडेन्टली बोल्न सक्नु भएको। कहिलेकाहीँ त म हाँसिदिन्छु, किनकि मलाई त्यो पुरानो दिनहरू याद आउँछन् जति बेला म बोल्न सक्थिनँ। कसैसँग कम्युनिकेट गर्नु भनेको सबैभन्दा डरलाग्दो टास्क मेरो लागि हुने गर्थ्यो। मसँग थुप्रो आइडियाजहरू भए पनि म ती आइडियाजहरू चाहिँ कसैको अगाडि गएर एक्सप्रेस गर्न सक्थिनँ। तर अहिले तपाईँहरू समक्ष इभन यो क्यामेराको अगाडि आएर यस्तो मजासँगले कन्फिडेन्टली कम्युनिकेट गर्न सकिरहेको छु। Even you can speak confidently anywhere in front of anyone. कतिपय स्पिकर्सहरूको एउटा क्वालिटी हुने गर्छ, उनीहरूले हाम्रो एटेन्सनलाई मजासँगले ग्र्याब गरेर राख्न सक्छन्, जसले गर्दाखेरि हामी उनीहरूलाई सुनिराखौँ, सुन्दै जाउँ, सुन्दै जाउँ जस्तो लाग्ने गर्छ। र यस्तो युनिक क्वालिटी एकदमै कम स्पिकर्सहरूसँग हुने गर्दछ र यो स्किल्स उनीहरूको एकदमै सबैभन्दा भ्यालुएबल स्किल्स मध्ये पर्ने गर्दछ। How can they speak so confidently and clearly, जसलाई सुन्दा सुन्दै एकदमै धेरै सुनिराख्नु जस्तो मजा आउने गर्दछ। आखिर एउटा ग्रेट स्पिकरभित्र त्यस्तो के क्वालिटिजहरू हुने गर्दछन् जसलाई हामी घन्टौँसम्म सुनिराख्न सक्छौँ? तर त्यही ठाउँमा कुनै एउटा त्यस्तो स्पिकर पनि हुन्छ जसलाई चाहिँ हामीले इभन 4-5 मिनट पनि टोलरेट गर्न सक्दैनौँ। हामी इरिटेट हुन थाल्छौँ, उसको बोलीबाट, उसको टोनबाट, उसको शब्दहरूबाट हामीलाई चाहिँ इरिटेसन हुन थाल्दछ। So in this video we'll see how we can speak so clearly and confidently, how we can speak with conviction and clarity. हामी कुनै टपिकमा कुराकानी गरिरहेका छौँ, कुनै स्पिच डेलिभरी गरिरहेका छौँ भने हामी हाम्रो कुराप्रति कतिको कन्भिन्स छौँ भन्ने कुरा र आफ्नो विचारहरूप्रति कति क्लियर छौँ भन्ने कुराले हाम्रो स्पिच डेलिभरी कस्तो भइरहेको छ भन्ने कुरा क्लियरली देखाइरहेको हुन्छ। त्यसैले कन्फिडेन्टली र क्लियरली बोल्नका लागि के कुराहरू आवश्यकता पर्दछ त? यो भिडियो त्यस्तो व्यक्तिहरूको लागि हो जसले डेली 10 to 15 minutes चाहिँ आफ्नो लागि, आफ्नो स्पिचको लागि, आफ्नो डेभलपमेन्टको लागि छुट्याउन सक्नुहुन्छ। धेरैजनाको बहाना हुने गर्दछ, म त बिहानदेखि बेलुकासम्म यति धेरै बिजी छु कि मसँग त 10 देखि 15 मिनट पनि छैन। यदि तपाईँसँग पनि 10 to 15 minutes every day तपाईँले यो भिडियो हेरिसकेपछि आफूले आफूलाई दिन सक्नु हुँदैन भने कम्प्लिटली तपाईँले यो भिडियोलाई स्किप गर्न सक्नुहुन्छ। त्यसैले बहानाबाजी बनाउन छोडेर आउनुहोस्, आजको टेक्निक्सहरूलाई सिकेर अब कन्फिडेन्टली बोल्नतर्फ लागौँ। अब हामी मजासँगले स्टेजमा गएर कन्फिडेन्टली बोल्नुभन्दा पहिले हामी सबैजनासँग एउटा टपिक हुन्छ। ल मान्नुहोस् तपाईँले एउटा कुनै टपिक सेलेक्सन गर्नुभयो, टपिक जे पनि हुनसक्छ। तपाईँ नेपालमा हुनुहुन्छ, नेपाल देशको बारेमा कुनै एउटा टपिक हुनसक्छ। तपाईँ कलेजमा पढिराख्नु भएको छ, कलेजको कुनै कम्पिटिसन हुनसक्छ, त्यही अनुसारको टपिक हुनसक्छ। तर फर इक्जाम्पल अहिले हामीले एउटा कुनै टपिक्स लिन्छौँ, future of electric vehicle in Nepal. नेपालमा चाहिँ अबको दिनमा चाहिँ इलेक्ट्रिक भेहिकल्सले चाहिँ कतिको धेरै इम्प्याक्टफुल रोल प्ले गर्न सक्छ र यसको फ्युचर कस्तो हुनसक्छ भन्ने टपिकमा तपाईँले चाहिँ अब स्पिच डेलिभरी गर्नुभयो भने अब तपाईँको प्रिपेरेसन कसरी स्टार्ट हुन्छ त? सबैभन्दा पहिले नम्बर 1 पोइन्ट रहेको छ रिडिङ। कुनै पनि स्पिच डेलिभरी गर्नुभन्दा पहिले तपाईँसँग फुल अफ इन्फर्मेसन हुनु जरुरी छ। जब तपाईँभित्र नलेज हुँदैन, के बोल्ने भन्ने कुरा तपाईँलाई थाहा हुँदैन भने अब तपाईँभित्र यस्तो खालको तपाईँ अड्किन थाल्नुहुन्छ। तपाईँ प्रत्येक सेन्टेन्समा पज लिने होइन, त्यहाँनिर अड्किन थाल्नुहुन्छ, किनकि तपाईँलाई फ्लुएन्सी आउँदैन, किनकि तपाईँभित्र नलेज नै छैन। जति पनि तपाईँले स्पिकरहरू हेर्नुहोस्, यदि उनीहरूले 5 मिनटको स्पिच डेलिभरी गरिरहेका छन् भने एटलिस्ट 50 मिनट्सको प्रिपेरेसन गरेरै आएका हुन्छन्, डेप्थ रिसर्च गरेरै आएका हुन्छन्। मसँग कुनै नलेज छैन, म यत्तिकै गएर स्टेजमा गएर मलाई जस्तोसुकै टपिक दिए पनि म कन्फिडेन्टली बोल्न सक्छु कसैले भन्छ भने त्यो मूर्खता हो। त्यसैले अब तपाईँले पढ्ने कसरी? तपाईँले इलेक्ट्रिक भेहिकल्स टपिक चुज गर्नुभयो भने अब तपाईँले त्योसँग रिलेटेड आर्टिकल्सहरू पढ्नुहुन्छ, युट्युब भिडियोजहरू हेर्नुहुन्छ अथवा तपाईँले कुनै पनि ब्लग पोस्टहरू पढ्नुहुन्छ र तपाईँले प्रत्येक आफूले बुझेका पढेका कुराहरूलाई चाहिँ नोट डाउन गर्नुहुन्छ। टेक्निक्सहरू तपाईँले चाहिँ त्यसका टिप्सहरू मजाले फलोअप गर्दै आउनुहुन्छ मजासँगले। जब तपाईँले इन्फर्मेसन ग्यादर गर्नुहुन्छ नि, अब तपाईँको नम्बर सेकेन्ड पोइन्ट आउँछ स्ट्रक्चर the information. तपाईँले अहिले जति पनि इन्फर्मेसन रेन्डमली कलेक्ट गर्नुभएको छ, डिफ्रेन्ट डिफ्रेन्ट सोर्सेसबाट कलेक्ट गर्नुभएको छ भने पहिले सुरुमा इम्पोर्टेन्स अफ इलेक्ट्रिक भेहिकल्स हुनसक्छ अथवा इलेक्ट्रिक भेहिकल्स भनेको के हो भन्ने कुरा हुनसक्छ। त्यस अनुसारले पोइन्ट वाइज अब तपाईँको इलेक्ट्रिक भेहिकल्सको च्यालेन्जेसहरू के के हुन सक्छन्, यसको बेनिफिट्सहरू के के हुन सक्छन्, अब तपाईँले त्यसलाई एउटा स्ट्रक्चर वाइज मैले चाहिँ स्टार्टिङमा योबाट ओपन गर्छु, यो कोटेसन भन्छु, यो कोटेसन भनिसकेपछि यसलाई मैले यसरी बढीमा कन्भर्ट गर्छु, त्यसपछि यसको इम्पोर्टेन्सहरू लिएर आउँछु, त्यसपछि मैले अब यसको च्यालेन्जेसहरूलाई चाहिँ डेलिभरी गर्छु र फ्युचरमा यसले के के रोल प्ले गर्न सक्छ, यसले हाम्रो हाम्रो इन्भाइरोमेन्टमा चाहिँ कस्तो खालको इम्प्याक्ट पार्न सक्छ, त्यो कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै डेभलप गर्दै त्यसलाई चाहिँ ऱ्यापो बिल्डअप गर्दै मेरो स्पिचलाई चाहिँ म कन्क्लुजनतर्फ लैजान्छु। यसलाई हामीले स्ट्रक्चर भन्छौँ। विदाउट प्रपर स्ट्रक्चर तपाईँले कुनै पनि स्पिचलाई चाहिँ इफेक्टिभ एन्ड इम्प्याक्टफुल बनाउन सक्नु हुँदैन। अब यसपछि आउँछ थर्ड पोइन्ट, प्र्याक्टिस। जब तपाईँले आफूले बनाइसकेको स्पिचलाई प्र्याक्टिस गर्नु हुँदैन, आफ्नो त्यो ब्लड स्ट्रिमभित्र त्यो घुलाउनु हुँदैन नि, तपाईँको त्यो फिलिङ्स, त्यो इन्थुजियास्टिक बडी ल्याङ्ग्वेजका साथमा तपाईँको त्यो स्पिचका वर्ड्सहरू डेलिभर गर्न सक्नु हुँदैन। त्यसैले जति सक्यो प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस ऐनाको अगाडि बसेर प्र्याक्टिस गर्ने होइन। सबैजनाले अहिलेसम्म भन्दै आएको सुन्नु भएको होला, यदि तपाईँ कुनै स्पिचको प्रिपेरेसन गरिराख्नु भएको छ भने तपाईँ एउटा ऐनाको अगाडि आफूले आफूलाई हेरेर प्र्याक्टिस गर्नुपर्छ भनेर। तर अब यो जमाना गइसकेको छ। ऐनाको अगाडि बसेर प्र्याक्टिस गर्नुपर्छ किन भनिन्थ्यो भने पहिलेको जमानामा यस्तो स्मार्टफोन हुन्थेन, सबैको हात हातमा सेलफोन हुन्थेन, तर अहिले सबैजनाको हातमा मोबाइल फोन छ, स्मार्टफोन छ। अब तपाईँले ऐनाको अगाडि बसेर आफूले आफूलाई हेरेर प्र्याक्टिस गर्नुभन्दा पनि आफूले बोलेका कुराहरूलाई चाहिँ भिडियोमा कैद गर्नुहोस्, रेकर्ड गर्नुहोस्। यसको पनि छुट्टै बेनिफिट्सहरू छन्। ऐनाको अगाडि तपाईँले बसेर प्र्याक्टिस गरिराख्नु भएको छ भने तपाईँ त्यति बेलासम्म मात्रै हेर्न सक्नुहुन्छ, तपाईँ बोलुन्जेल तपाईँले आफूले आफूलाई हेर्नुहुन्छ, तर तपाईँले बोलेर सकाइसक्नु भयो भने अब तपाईँ गायब, मिररभित्र भएको कुरा गायब, पछि गएर रिभ्यू गर्छु मैले, इम्प्रोभाइजेसनको लागि के के गर्न सक्छु भनेर इभ्यालुएसन त गर्नै पाउनु हुँदैन। तर तपाईँले यदि आफूले आफूलाई चाहिँ रेकर्ड गरिराख्नु भएको छ, रेकर्ड गरेर तपाईँ मोबाइलमा बोलिराख्नु भएको छ भने अब तपाईँले आधा घन्टापछि हेरे पनि भयो, एक घन्टापछि हेरे पनि भयो, इभन अरू कसैलाई लिएर देखाए पनि भयो, प्लिज फिडब्याक दिनुहोस् न, तपाईँले जे पनि गर्न मिल्छ। त्यसैले बरु तपाईँसँग गाह्रो हुन्छ भने बुक सेल्फ बुकहरू राखेर आफूले आफूलाई चाहिँ आफ्नो फोन अडाएर बोल्न सक्नुहुन्छ मजाले। यसले तपाईँलाई एकदमै राम्रो रिजल्ट दिन्छ। 200-300मा राम्रो राम्रो ट्राइपोडहरू पनि आउँछन्, एउटा ट्राइपोड लिएर आउनुभयो भने त्यो पनि ग्रेट इन्भेस्टमेन्ट हो जस्तो लाग्छ मलाई तपाईँहरूको लागि, होइन? त्यसैले प्र्याक्टिस रेकर्ड गरेर गर्ने गर्नुहोस्। यसपछि आउँछ number 4 point, improve with feedbacks. अब तपाईँले रेकर्ड गरेको भिडियो अलिकति राम्रो नलेज भएको, स्पिकिङ, पब्लिक स्पिकिङको नलेज भएको अथवा स्पिचको नलेज भएको कुनै व्यक्तिलाई देखाउन सक्नुहुन्छ अनि उनीहरूले के के कुरामा कमी देखाइराख्नु भएको छ, अब त्यसमा प्र्याक्टिस गर्नुहोस्, त्यसलाई अझै धेरै इम्प्रुभ गर्नुहोस्। र तपाईँको सर्कलमा कोही हुनुहुँदैन तपाईँलाई सजेस्ट गर्नको लागि भने आफैले पनि क्रिटिकल्ली इभ्यालुएट गर्न सिक्नुपर्छ कि साँच्चीकै यो जुन स्पिच तपाईँले सुनिराख्नु भएको छ, यदि त्यो स्पिच तपाईँले नबोलेर अर्को कुनै व्यक्तिले बोलिराखेको तपाईँले हेरेको भए के तपाईँलाई चित्त बुझ्थ्यो त? यति कुराको एन्सर तपाईँले यदि हो यो राम्रो छ भन्ने तपाईँलाई फिल हुन्छ भने you're doing great, होइन अझै धेरै इम्प्रुभ गर्न सकिन्छ भने अभियसली तपाईँले ती पोइन्टहरूलाई पोइन्ट आउट गरेर त्यसलाई इभ्यालुएट गर्नुहोस्, इम्प्रुभ गर्नुहोस्। यसपछि आउँछ नम्बर 5 पोइन्ट, बडी ल्याङ्ग्वेज। अब तपाईँले आफूले रेकर्ड गरेको भिडियोमा सबैभन्दा पहिले त्यसलाई कानमा लिएर भोकल सुन्नुहोस्। तपाईँको भोइसमा चाहिँ कति उतार चढावहरू छ, तपाईँले पज लिनुपर्ने ठाउँमा पज लिइराख्नु भएको छ कि छैन, तपाईँ एकदमै रटेको जसरी बोलिराख्नु भएको छ कि आफ्नो मनको कुराहरू एक्सप्रेस गरेको जसरी बोलिराख्नु भएको छ, कानमा लिएर मजासँगले सुन्नुहोस्। तपाईँलाई थाहा हुन्छ, फिल हुन्छ यहाँनिर चाहिँ मिस्टेक भएको छ। तपाईँले भोइस ठिक छ भन्ने लाग्छ भने अब तपाईँले आफ्नो बडी ल्याङ्ग्वेजमा काम गर्नुहोस्। तपाईँको हावभाव कतिको चलिरहेको छ, तपाईँले बोल्दै गर्दाखेरि तपाईँको वर्ड्ससँग तपाईँको बडीले कतिको म्याच गरिराखेको छ, कतिको एनर्जेटिक देखिराखेको छ। किनकि स्पिचको वर्ड्स भन्दा पनि नि बडी ल्याङ्ग्वेज धेरै इम्पोर्टेन्स राख्ने गर्छ। त्यही भएर यसलाई पनि एकदमै धेरै प्रायोरिटीमा राखेर काम गर्ने गर्नुहोस्। त्यसपछि तपाईँलाई म नम्बर 6 पोइन्ट अथवा यो बोनस पोइन्ट दिन चाहन्छु, always be true to yourself. दुनियाँको अगाडि तपाईँले जेसुकै भन्नुहोस् मतलब छैन, तर जहिले पनि आफूले आफूलाई चाहिँ अनेस्ट राख्नुहोस्, कहिले पनि झुट नबोल्नुहोस् and be true to yourself. र कहिले पनि यो कम्पिटिसनको जमानामा अरू जस्तो बन्ने कोसिस नगर्नुहोस्। यो गल्ती धेरैजनाले गर्छन्, इभन मैले पनि गर्थेँ। यदि मैले कुनै पहिले म धेरै स्पिकर्सहरूको कुराकानी सुन्ने गर्थेँ, उहाँहरूको पर्सनालिटी चाहिँ कपी गर्न खोज्थेँ, उहाँहरू जस्तै बोल्न खोज्थेँ, तर त्यसरी कहिले पनि स्पिकर भइँदैन रहेछ। यदि तपाईँ साँच्चीकै युनिक बन्न चाहनुहुन्छ र आफ्नै आइडेन्टिटी बनाउन चाहनुहुन्छ भने तपाईँ कसरी बोल्नुहुन्छ त्यसैलाई नै इम्प्रुभ गर्ने गर्नुहोस्, पोलिस गर्ने गर्नुहोस्। किनकि अरूलाई कपी गर्दाखेरि हामी कपी क्याट हुन्छौँ, तर आफ्नो ओरिजिनालिटीलाई चाहिँ आइडेन्टिटी बनाउने हो भने अब हामी नै रोल मोडेल अरूको लागि बन्न सक्छौँ। त्यसैले अरूलाई फलो गर्ने क्रममा आफ्नो रियल आइडेन्टिटी कहिले पनि नबिर्सिनुहोस्। म कसरी बोल्छु, मेरो रियल टोन के हो भन्ने कुरा नबिर्सिनुहोस्। तपाईँ जस्तो हुनुहुन्छ, जस्तो बोल्नुहुन्छ त्यसलाई नै इम्प्रुभ गर्नुहोस्। तपाईँ एक न एक दिन एउटा राम्रो स्पिकर भएर निस्किनुहुन्छ। र यस्तै इन्फर्मेटिभ भिडियोजहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि नेक्स्ट भिडियोको साथमा भेट्ने नै छौँ।